Hello, namaste, welcome back another to another video, guys. I hope you are सबै आरामै हुनुहुन्छ होला। So finally at Gaurighat, Lake side Gaurighat. So अलिकति यहाँ रनिङको लागि पनि लिटरेकिङ जोन भन्ने रहेछ, यहाँको इन्डिङ जोन चाहिँ। सो स्पिड रन चाहिँ भएको रहेछ बिहान बिहान। सो मान्छे पार्टिसिपेसन, फरेनर्सहरू धेरै पार्टिसिपेसन भइरहेको अवस्था चाहिँ देखेँ मैले। ल इन्भाइरोमेन्ट यस्तो छ गाइस। ल भिडियो अन भइसक्यो guys. So see you at the moment guys. के कस्तो हुन्छ थरली हामी हेरौँला। त्यही हो ल। घडीहरूको संलग्नता नि रहेको छ। सो बोर्डमा सारा कार्यक्रम पनि अ भेरी गुड टेम्पल। जय श्री राम, जय हनुमानजी। हनुमानजी पनि यहीँ हुनुहुन्छ गाइस। सो नर्मली पिचहरू पनि सबै स्कटिङ गर्दै हिँड्ने क्रम चाहिँ रहेछ स्पिड राउन्डको लागि चाहिँ। सो एभ्रीबडी यस्तो छ है गाइस मोमेन्ट चाहिँ। सुनिल भाइ नमस्कार।
यस दाइ, नमस्कार दाइ।
सेटअपमा सुनिल भाइ
यस,
नमस्ते।
एकदमै हामी सेटअपमा छौँ अहिले चाहिँ।
एकदम सेटअपमा छौँ दाइ। यस, फाइनल्ली ब्लुसिपमा चाहिँ ब्रुइङको सामान, मेसिनको सामानहरू सबै आइसकेको छ दाइ, होइन?
मेसिनको सामानहरू हो नि सबै आइपुग्यो।
अनि अब चाहिँ कफी खान बाहिर जानु पर्दैन दाइ, होइन दाइ?
हो सब हो नि, सबै आइपुग्यो
सबै कुराहरू आइसकेको छ। अहिले एकछिन एकछिन जुट्दैछौँ हामी, होइन दाइ?
लगभग। हो नि एकदमै।
एकछिन जुट्दैछौँ। एउटा मल्टिप्लग पनि ल्याउनु पर्ने भएछ दाइ।
वायरको लागि चाहिँ स्योर।
टक्क त्यहाँबाट जाँदै जाँदा चाहिँ यसो चाहिँ ब्रु गर्ने, होइन?
ब्रु गर्ने अनि
सुनिल आउँदाखेरि अतिथि संस्कार राम्रो हुने भयो अब।
अब त ब्लुसीमा 10 त्यहाँ एक दुईवटा ग्लास पनि छ है।
होइन नि,
कोही अरू गेस्ट है आयो भने टक्क
ग्लास
हो नि एक्ज्याक्टली।
पानी पनि चलाउनु पऱ्यो नि।
पानी खाने ग्लास पनि चाहिएको थियो त्यहाँ, हामीलाई बोतल पनि ल्याउनु पर्ने छ त यार।
ऊ त्यो ग्लास यहीँ चाहिँ चाहियो भने भन है।
हो
हो, ठिक कुरा गर्दैछु
एकदमै एकदमै। ल फाइनली गाइस क्वान्टीको मेसिन पनि यहाँ आइरहेको छ। अब यो हाम्रो ब्लु सिप चाहिँ एक प्रकारको राम्रो एटमोस्फियरमा चाहिँ छ गाइज। ल यसरी चाहिँ हेरौँ। ल पानी पनि पऱ्यो बिहान बिहान पोखरामा। एक साइड गएको थिएँ, त्यहाँ फेरि अलिकति साइक्लिङ रहेछ होइन सुनिल त्यहाँ चाहिँ। त्यो एसिया च्याम्पियनसिपको रनिङ एन्ड साइक्लिङ के थियो?
त्यस्तो रहेछ कि उनीहरूको रनिङ, स्विमिङ, साइक्लिङ
ए तिनटै रहेछ।
त्यस्तो लाग्यो मैले हेर्दा चाहिँ।
ओ त्यो तिनटै गर्नुपर्ने होला क्या। रनिङ गऱ्यो, साइक्लिङ चढेर गयो, अनि स्विमिङ गरेर कम्प्लिट हुने हो क्या।
चढेर मलाई त्यस्तो लाग्यो।
हो त्यही हो, तिनटै हो।
त्यही हो।
पुरा एसियाको टप टप आयो जस्तो
होइन त्यही त च्याम्पियनसिपै रहेछ, एसिया च्याम्पियनसिप रहेछ। एक साइडमा फेरि त्यही एसिया च्याम्पियनसिप चाहिँ हो।
त्यो चाइनिजहरू जापानिजहरू
यिनीहरू धेरै पार्टिसिपेसन थियो कि, प्र्याक्टिस गर्दा वार्मअप गर्दैथ्यो त्यहाँ।
पछि सबै लच्काए
मैले मिस गरेको छु नि त।
कत्रो यार
अनि तिमी कुन बाटो आएर भेट्यौ फेरि?
त्यही बाटो आएको। अनि म त बस एकछिन त्यही बसी हेरेर आएको त्यो ढिलो भएको मजा आइलाग्यो।
ए म चाहिँ मिस गरेँ कि हो, मैले मिस गरेको छु। म चाहिँ ए 16बाट छिरिहालेँ, सायद यताबाट छिरिहालेँ हाम्रै त्यो।
ठ्याक्कै म पनि स्कुलमा ठ्याक्कै अगाडि भागेको भेटेको थिएँ मैले।
ए
सिस्टमबाटै छिर्नु भएको तपाईँहरू सबै?
हजुर यता माथिबाट आएको हजुर, सुरुमा हामी छिरेको।
ए म त नाइनबाटै आएको छिरे हो।
ए
ठ्याक्क अगाडि छिरेको, दौडिरहेको रहेछ त्यहाँ बसेँ एकछिन अनि हेर्दै बसेको।
हाम्रो ड्राइभर दाइले म त डाइरेक्ट मानेश्वर चोकबाटै छिरेर निस्क्यौँ कि दाइ, मानेश्वर चोकबाटै निस्क्यो नि।
ए त्यही त मैले मिस गरेको छु। सो त्यहाँ अलिकति एसिया च्याम्पियनसिप सुरु हुँदै थियो, कोही वार्मअप गर्दै हुनुहुन्थ्यो। सो अब यता काम थियो, सो हामी यता सिधै आएँ। म पनि आउने बेलामा कोहीले भेट्ने कसले नभेट्ने भएको छ रहेछ गाइस। ल अब यहाँ एट वेयर हाउस गाइस, फेरि भेटौँ।
कल गर्छु हुँदा आज
ल अहिले पूर्व गर्दैछौँ बाबुले। ट्याक्क गेस्ट आउनु भएको छ हाम्रो आज यहाँ फेरि।
यस त होइन।
ट्याक्क अतिथि संस्कार चाहिँ यहाँ राम्रो हुँदैछ, अहिलेबाट प्र्याक्टिस हुँदैछ यहाँ होइन। ट्र्याकको चाहिँ
खुसी लागिरहेको छ यहाँ ब्लुसिपमा कफी खान पाउँदा।
हो नि,
अनि कफीको घरमै आएर कफी खान पाउँदैन, होइन दाइ?
त्यही भनेको त।
डोप रोस्टर डोप प्योरको हातबाट खाना।
कफी निस्केकै ठाउँमा अनि
प्लिज आउनु त।
होइन, बसेको छु म।
9:30 भइसक्यो है।
भयो नि बाबु। ल त्यहाँ टाँस बन्दैछ यहाँ। यस। सुनिलले चाहिँ अब्जर्भ गर्दैछन् कि यहाँ भनेर।
पास भएको खेल्नु।
वर्क फ्लो हेरेको कि।
वर्क फ्लो हेरिरहेछन् उनले चाहिँ। त्यसलाई नि स्मेल मन परेछ होइन। ल हामी चाहिँ वर्क अनमा छौँ गाइस। My friend, म जोड्दैछु गाइस, हाम्रो काम हुँदैछ। सजिलो हुँदैछ, ग्रेडिङ हुँदैछ गाइस। बाहिर नै पानी परेछ आज, यस्तो छ मौसम पनि सिमसिम पानी परेछ। सो उता चाहिँ एसिया च्याम्पियनसिप पनि भएको थियो, बिचरा रद्द भयो होला होइन। फाइनली म गएर आओस् है गाइस। मिसन पनि आएछ, प्र्याक्टिस पनि हुन्छ अब यहाँ सर्ट छ, यहीँ कफी बनाउने प्र्याक्टिस, यहाँ ब्रुइङको स्टफहरू पनि सबै आएछ। ल यहाँ एकदमै क्लास पनि यहाँ भाइहरूले लर्न गर्न सकियो अब यहाँ होइन। झन् अझ हात अझ होइन पर्फेक्ट हुँदै जान्छ नि त। सो हाम्रो भुट्ने मेसिन त्यहाँ हलिङ भइरहेछ, ग्रेडिङ भइरहेछ, माप पाउँ ग्रेडिङ भइरहेछ। म जोड्दैछु गाइस। 12 बज्यो गाइस। सो अब यहाँबाट निस्किने हो। सो खाना खाएको छैन, अब कता खाना खान्छु। सो यस्तै छ गाइस। आज त हामीले बोर्ड पनि ल्याएको छौँ, प्योरिङ your hearts in your cup भनेर चाहिँ लेखिएको छ होइन। अब पानी फेरि पऱ्यो गाइस, पानी मर्ने नाम लिएन। सो रेनकोट छ, अब सिधै घर जान्छु। के कस्तो हुन्छ मोमेन्ट फेरि हामी भेटौँला। गाइस के हो झरीमा जस घर आइपुग्यो गाइस। खाना खायो बेटु?
थाहा छैन।
ल खाम। किन नखाएको छ नि बेटु? अच्छा चिसोमा हो क्या? तिमीले खायो माम?
अँ, खाएँ मैले त।
हाँ ए हो।
मैले खाएँ।
ल श्रीमती खाना कुरेर बसेको छ बिचरा। यस्तो छ अब के गर्ने, माया नै एकदम अपपम पार छ मेरो बुढीको।
मायाको कुरा गर्छ त।
के को कुरा गरौँ त अब,
हामी पनि यहाँ भात कुरेर बस्ने, कति बेला आउला भनेको त ऊ त उहाँ टिकटकमा उसमा लाइभ बसेर
काम पनि हुँदै थियो त्यत्तिकै लाइभ छोडेछु नि त मैले आज।
अनि भिडियो पनि राखिरहेको थियो त टिकटकमा, टुच्च टुच्च राखिरहेको थियो।
होइन त्यो त इन गर्ने बेलामा आएको थियो कि बना भनेर आउँछ नि त।
12-1 बज्न लागिसक्यो, भात खान आउला भनेको त ल टिकटक यसो खोलेको त ल टिकटकमा त भिडियो पो पोस्ट हानिराखेको रहेछ क्या।
ल हेर्नुहोस् है गाइस, गाह्रो छ। त्यो नि। ल गाइस म खाना खान्छु, के कस्तो हुन्छ रेस्ट अफ the मोमेन्टमा हामी जोड्नु होला। यहाँ अमरसिंह आएको थिएँ, यहाँ चाहिँ के रहेछ, के भइरहेको रहेछ एकचोटि हेरौँ। हुलमुल रहेछ, त्यो हुलमुललाई चाहिँ अमरसिंह मेला भन्दा पनि यहाँ के कार्यक्रम चाहिँ रहेछ, के को कार्यक्रम रहेछ?
यो परमात्मा पिताको।
ए ल, त्यही भएर यहाँ चाहिँ हामी भेला भएर छौँ होइन। ओके ल, यहाँ चाहिँ कार्यक्रम चाहिँ परमात्मा पिताजीको कार्यक्रम भएको रहेछ। ल धेरै मान्छेहरूको भेटघाट चाहिँ है गजब छ, मान्छेहरूको हुल चाहिँ टन्न छ। ल ल पानी परेर अलि झुर भएका कार्यक्रम त आखिर आफ्नो आस्थाको कार्यक्रम भएको रहेछ, तर पानीले अलिकति बिथोल्यो कि के भयो समग्र रूपमा। म फेरि एकैछिन वेयरहाउस गएको थिएँ, सो एकैछिन यहाँ हुलमुल देखेँ के कस्तो भएको छ भनेर। यहाँ त हाम्रो अलिकति सफा चौरको मान्छेहरू पनि कता गएको नि, चौरको जिम्मेवार लिने मान्छेले गरे पनि हुन्थ्यो। अब यहाँबाट निस्किन्छु म एकैछिन।
कार्यक्रम चाहिँ अब पानीले गरेर अझ let's move guys. तिनवटा राखिदिनु सबै खाजा आज भाउजूकोमा आएर ठ्याक्क हस्पिटल चोक हो, यहाँ प्रायः हामी पहिला खाइराख्ने हो खाजा। त्यो पनि तिनवटा राखिदिनुहोस्, फ्रेस तिनवटा। अनि नम्किन त छैन?
नम्किन छैन।
हो र, सकिएको अवस्था सबै आज। हुन्छ, अब त के लाने होला त? अब खै भएको यति रहेछ है। यसो काइदाको खाजा हुन्छ गाइस, सो फ्रेस होइन, पुरी चाहिँ भयो होला फेरि होइन। ल गाइस, म ठ्याक्क आएँ। वाइफी बिचरा, हेलो वाइफी, वाइफीको बिचरा त्यस्तै हुन्छ, अब के गर्ने, सबै कुरा क्लासिफाई गर्नु पऱ्यो, किनकि वाइफीको ड्युटी पनि हो। सो I'm back guys, खाजा अलिकति लिएर आएँ, यस्तै छ गाइस। साइडले
औँलै दुखेछ आज, थाहा छ? औँलै दुखेछ, जिन्दगीमा औँला दुखिन्थेन।
दुख्छ नि काम गरेपछि।
होइन के, पहिला यस्तो त कहिले पनि दुखेन के, एकदम फोहोर भएछ, भुसै भुस
हुन्छ नि, कुनै बेन्च कस्तो हुन्छ, कुनै बेन्च कस्तो हुन्छ, सबै एकै नाच कहाँ हुन्छ र। ल गाइस, मैले त खाजा नै लिएर आएको छु। सो खाजा बनाएर खुवाउनु त होला नि होइन र तिम्रो माग?
ल बाटो नछेको, आँखै देख्दैन फेरि।
मेरो सम्पत्ति फेरि के गर्दैछ? हेलो वाट्सएप रिस्ता आएको थियो अस्ति सुनेको थिएँ मैले कता कता, किन आएर रहेछ?
युकुलेले होइन।
ए अस्ति पुऱ्याइदिएन है, कहाँ प्रोग्राम रहेछ कि के हो?
होइन, आफै यत्तिकै।
बजाउनलाई? ल खाजा बनाउँछु म, खाजा खाऊँ भने है। साथीहरू अब खाजा ट्याक्कटुक्क बनाउँछु म। My friend, ल पक्क भएको होइन, चिया पनि मजाको रङ कडा, चिनी कम रङ कडा, चट्ट बनाइहाल्नु पऱ्यो यसलाई। खाजा पनि तयार बनाइसकेको मैले। आज यस्तो छ हाम्रो खाजा, यस्तै खाम भनेको र वाइफीले, त्यस्तै ल्याइदिएँ मैले। किन समोसा खान मन लाएर फेरि तिमीलाई?
अस्ति खाएको त्यही भएर मिठो लागेर अनि फेरि खानु पनि भयो क्या।
त्यहाँ हस्पिटल चोकको
अस्ति नै हस्पिटल चोकको कि।
यसो बाहिरको त हामीले खान्नौँ, कहिले काहीँ चाहिँ यसो मेसो पार्छौँ। Yes guys, it's ready, खाजा रेडी हो।
comedy hero भनेर चिनिए पनि।
सो एकैछिन आऊ ल बाबु। हेलो, जेन्जीलाई भोक लाग्दैन भनेको हो र?
होइन।
के हो त तिम्रो मम्मीको फिडब्याक त त्यसो इक्जाम सकिएको रिल्याक्समा छ मेरो छोरा बिचरा, छुट्टी हो, ट्र्याक्टर बस्नु पनि पऱ्यो। आऊ त तिमी कमेन्ट पास नगरिकन खाजा रेडी भइसक्यो।
ल आएँ कि आएँ कि आएँ।
ल गाइस, यत्तिको चाहिँ हुनुपर्छ कि श्रीमतीलाई यत्तिको चाहिँ गर्नुपर्छ है गाइस, माया स्नेह, किनकि सम्पूर्ण कुराहरू हामीसँग निर्भर भइरहेको हुन्छ, हामी उसँग त 100% नै निर्भर हुन्छौँ। सो यत्तिको चाहिँ श्रीमानबाट हुनुपर्छ भन्ने माग हो नि तिम्रो।
तपाईँले बनाएको है यो समोसा पकौडा होइन?
होइन, एरेन्जमेन्ट गर्न पनि के छ र, कस्तो कुरा नि होला। हस्पिटल चोकबाट लिएर आएको कम थोडी यहाँ उहाँबाट लिएर आएको। अनि
खाजै लिन त गएको होइन नि,
ल यसमा केही बोलिनँ,
जे गरे नि सुख छैन।
यस्तो छ गाइस। ल अब खाजा खान्छौँ हामी, है के कस्तो हुन्छ जुटो गाइस है। चिसो छ बाहिर, पानी पऱ्यो अहिले, ओभानो त भएको छ तर पनि बाहिर चिसो छ गाइस। यस रित्यो ल गाइस, भोक लागेर चाहिँ वाइफलाई पनि बिचरा भोक लागेको थियो क्या साँच्चैको।
भोक त के लाउँथ्यो, खाजा त खानु पऱ्यो, नियम पुरा त पुरा गर्नु परेन।
यतिखेर के भने होला, के को नियम भनेको?
भात त अघि 1 बजे खाएको होइन, 1 बजे, अहिले 5 बज्न लाग्यो खाजा खाने।
अनि यस्तो नियमै हो रे गाइस। अब
नखाइसम्म त हुँदै हुन्न त अनि।
गाइस खाजा साजा खायौँ। सो अब एक कटाङ कुटुङ हुन्छ, खानासाना बनाउने हुन्छ मेरो काम। सो हिजो अलिकति खाना बनाएको कुराहरू पस्केँ। सो आज म यो भिडियोलाई यहीँ थाती राख्दै, सो त्यही हो, हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद दिन चाहन्छु। लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नु होला भन्न चाहेँ। So see you tomorrow guys, next day, next vlog. अझ सपोर्ट गर्दै जानु होला। जय नेपाल, वाइफी।